यो शनिबारदेखि जनकपुरमा त्यहाँको सार्वजनिक जमिनहरूमा रहेको पोखरी आसपासको अधिग्रहण हटाउने क्रममा डोजर चलेको छ। यस क्रममा 7वटा पोखरी र लगभग 65वटा त्यहाँको घरहरू क्लियर गरिएको छ। एक किसिमको त्रास जनकपुरमा के छ भने आशंका पनि त्रासभन्दा कि कहीँ गरिबहरूको मात्र बस्ती हटाउने र ठुलाबडालाई नछुने हो कि भनेर। र मैले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठुलाबडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको त्यो भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेको छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइनेछ। जनकपुर नेपालको सम्भवतः उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक जमिन भएको ठाउँ हो। 2062 सालमा भोजराज घिमिरेज्यूको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको, अधिग्रहण गरिएको र दुरुपयोग गरिएको भन्ने रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको छ। सङ्घीय सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूको पनि विशेष ध्यान राखेर जुन काम भइराखेको छ त्यसप्रति हामी कृतज्ञ छौँ जनकपुरवासीको तर्फबाट। तर फेरि पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो लक्ष्य र यो प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस् र यसको लक्ष्य जनकपुरको त्यो 950 बिघा जमिन जुन अधिग्रहण गरिएको छ त्यसको संरक्षण गर्ने र सार्वजनिक रूपमै त्यसलाई फर्काउने अभियान सफल होस्, सजग होस् भन्ने सन्तुलित अनुरोध छ। धन्यवाद।